सम्पूर्णमा नमस्कार। मेरो यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नोबेल पुरस्कारको बारेमा केही जानकारीमूलक भिडियो लिएर तपाईहरुमा उपस्थित भएको छु। नोबेल प्राइज अल्फ्रेड बर्नहार्ड नोबेलको सम्झनामा दिन थालिएको हो। नोबेल पुरस्कार सन् 1901बाट दिन थालिएको हो भने नोबेल पुरस्कार 6वटा विधामा दिँदै आएको छ र अन्तिम विधा भनेको इकोनोमिक साइन्सेस अर्थशास्त्र विधामा हो र अर्थशास्त्रमा विधामा 1969, 1969मा चाहिँ अर्थशास्त्रमा गरेर 6वटा विधामा नोबेल पुरस्कार दिँदै आइरहेको छ। अब म लाग्छु भौतिक शास्त्रतर्फ। भौतिक शास्त्रतर्फ सर्वप्रथम पहिला, सबैभन्दा पहिला नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को थिए त? विलियम रोएन्जेन थिए, जसले एक्स रेडिएसनको डिस्कभर गरेका थिए। अब म लाग्छु Nobel Prize in Physics 2024, 2024मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को को हुन्? भौतिक शास्त्रतर्फ 2024मा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को को हुन्? जोन जे हपफिल्ड, जुन चाहिँ अमेरिका युएसएका हुन्। जियोफ्री हिन्टन, जुन चाहिँ ब्रिटिस क्यानाडियन हुन्। अब यिनीहरूलाई सम्झने, यिनीहरूको नाम सम्झिनको लागि मैले छोटो ट्रिक्स बनाएको छु। सामान्यतया हामी फिजिक्समा चाहिँ फिजिक्सको भविष्य राम्रो छ, स्कोप धेरै छ भन्ने कन्सेप्टलाई चाहिँ हामीले यहाँ यसो मेमोराइज गर्नको लागि प्रयोग गरेका छौँ। फिजिक्समा टनका टन फिल्ड छन् भन्ने सोच्ने है। फिजिक्समा के छन्? टनका टन फिल्ड छन्। भौतिक शास्त्रतर्फ जियोफ्री हिन्टन र जोन जे हपफिल्डको नाम भनेपछि फिजिक्समा टनका टन फिल्ड छन् भनेपछि फिजिक्समा टनका टन फिल्ड छन्, हिन्टन फिल्ड भनेको चाहिँ हपफिल्ड। यसरी चाहिँ फिजिक्समा टनका टन फिल्ड छन् भनेर हामीले the Nobel Prize in Physics 2024लाई सम्झिन सकिन्छ। यस्तै गरी रसायनशास्त्रतर्फ सबैभन्दा पहिला रसायनशास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति ज्याकोबस हेर्निकस ह्यान्टफ हुन्। ह्यान्टफ भन्ने व्यक्तिले सबैभन्दा पहिला रसायनशास्त्रमा नोबेल पुरस्कार पाएका रहेछन् भने the Nobel Prize in Chemistry 2024, 2024मा रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू को को हुन् त? एउटा डेभिड बेकर, डेमिस हसाबिस र John Jumper. David Baker, Demis Hassabis, John Jumper. अब यसलाई ट्रिक्स के बनाएको छु भने मैले एउटा डेभिड भन्ने केटा थियो, हसाबिस भनेको मैले हाँसी हाँसी बिस भनेर बनाएको छु है। डेभिड भन्ने केटा थियो, हाँसी हाँसी विष खायो है। हाँसी हाँसी विष भने किन हसाबिस छ नि त नाम, त्यही भएर हाँसी हाँसी विष खाएर रसी लाएछ है। हाँसी हाँसी विष खाएर रसी लाएर जम्प गर्यो। अब हामीले एउटा दिमागमा के मेमोराइज गर्नु पर्यो भने हामी कास्कीको बन्जी जम्प गर्न जाँदैछौँ। बन्जी जम्प गर्न जाँदाखेरि एउटा के थियो, डेभिड भन्ने केटा थियो। त्यो केटाले हाँसी हाँसी के गर्यो त, विष पनि खायो, खुट्टामा रसी बाँध्यो र जम्प गर्यो। यति सम्झ्यौँ, रसी बाँध्यो र जम्प गर्यो भनेर सम्झेपछि हामीले रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने तिनवटा व्यक्तिको नाम याद हुन्छ। डेभिड भन्ने आफैमा डेभिड बेकर भइहाल्यो, हसाबिस भन्ने मैले हाँसी हाँसी विष बनाएको छु डेमिस हसाबिस, र जोन जम्पर भनेको चाहिँ जम्प गर्यो भनेर सम्झेपछि जम्प गर्योबाट जम्पर याद हुन्छ है त। त्यस्तै गरी चिकित्सा शास्त्रतर्फ सबैभन्दा पहिला नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति एडोल्फ भन बेहरिङ है, एडोल्फ भन बेहरिङ रहेछन्। त्यस्तै गरी the Nobel Prize in Physiology or Medicine 2024, 2024मा चिकित्सा शास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूको नाम भिक्टर एम्ब्रोस र ग्यारी रुपकुन रहेको छ। दुईटै अमेरिकाका रहेछन्। अब यिनीहरू दुईटाको नाम कसरी सम्झिने त? मैले ट्रिक बनाएको छु। डाक्टर भिक्टर नेपालमा चाहिँ के छ भने एउटा के सम्झिनु पर्यो भने चिकित्सा शास्त्र भन्ने बित्तिकै डाक्टर सम्झिने मेमोरीमा डाक्टरहरू के छ भने पास गरिसकेपछि दुर्गममा गएर सेवा गर्नुपर्छ भन्ने छ नि त, दुर्गम क्षेत्रमा गएर सेवा गर्नुपर्ने छ। त्यही भएर मैले डाक्टर भिक्टर चाहिँ डाक्टर भिक्टर जस्तो डाक्टर भिक्टर बनाएको है, त्यो भिक्टरको नाम लिएर डाक्टर भिक्टर चाहिँ रुकुम गयो भनेर बनाएको, रुकुम होइन त्यहाँ रुपकुन छ नाम चाहिँ उसको, रुपकुन।
छैन, मैले रुकुममा सेवा गर्न गयो भनेर बनाएँ नि त। डाक्टर भिक्टर रुकुममा सेवा गर्न गयो भनेपछि त डाक्टर भिक्टर रुकुममा सेवा गर्न गयो भनेपछि सम्झिहालिन्छ है त। त्यस्तै गरी साहित्यतर्फ सबैभन्दा पहिला नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्तिको हो सुली प्रडहोम भन्ने छ। सुली प्रडहोम है, साहित्यमा सबैभन्दा पहिला नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति सुली प्रडहोम। त्यस्तै गरी the Nobel Prize in Literature 2020को 2024मा Nobel पुरस्कार साहित्यमा नोबेल पुरस्कार प्राप्त गर्ने हानकान, जुन चाहिँ साउथ कोरियाकी हुन् अथवा हुन्। हानकान भनेको चाहिँ लेडिज हुन् कि हानकान साउथ कोरिया है। अब कसरी सम्झिने त भन्दाखेरि कुनै कुनै साहित्य यति राम्रा हुन्छन् कि कानमै हान्छन् भनेको सुन्दाखेरि यस्तो मजा आउँछ, साहित्यहरू सुन्दा कानमै यस्तो आनन्द आउँछ कि जस्तो मुटु छुन्छ भन्ने हुन्छ त। हामीले त्यहाँ कान हान काङ सम्झिन छ, त्यही भएर कानमै गुन्जियो कानमै हान्यो अहिलेको साहित्यले भनेर सम्झिने बनाएकै। यसो मेमोराइज गरौँ, अहिलेको साहित्य चाहिँ कानमै हान्यो कानमै गुन्जियो भनेर सम्झिनु त हान कान साउथ कोरिया, हान कान साउथ कोरिया सम्झिहालिन्छ है, यसरी जाने। त्यस्तै गरी शान्तितर्फ सबैभन्दा पहिला नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति Frederick Passy and the Swiss Jean Henri Dunant भन्ने दुईवटा हुनुहुँदो रहेछ। Frederick Passy and Swiss Jean Henri Dunant भन्ने हुनुहुँदो रहेछ है सबैभन्दा पहिला। त्यस्तै गरी 2024मा चाहिँ निहोन हिडानको, जुन चाहिँ जापानिज अर्गनाइजेसन्स हो, for its efforts to achieve a world free of nuclear weapons and for demonstrating through witness testimony that nuclear weapons must never be used again. अब शान्तितर्फको 2024को नोबेल पुरस्कार प्राप्त गर्ने जापानिज संस्था रहेछ, जापानिज अर्गनाइजेसन्स निहोन हिडान्क्यो भन्ने रहेछ। अब हामीले के सम्झिनु पर्यो भने शान्ति भन्ने एउटा केटी छ, त्यो शान्ति भन्ने केटीतर्फ चाहिँ मैले के बनाएको ट्रिक्स भन्दा शान्तितर्फ हिँड न के किन निहुरेर बसेको, एउटा शान्ति भन्ने केटी रहेछ, यता एउटा केटा रहेछ। मैले के भने यताको केटालाई, मेरो साथीलाई, ए हिँड न शान्तितर्फ, किन तिमी लजाएर निहुरेर बसेको भने के मैले शान्तिलाई देखाउँदै हिँड न शान्तितर्फ किन निहुरेर बसेको भनेर, शान्तितर्फ हिँड न के किन निहुरेर बसेको भनेको निहोन हिडानको, जुन चाहिँ जापानिज संस्था हो, यसरी सम्झिन सकिन्छ। त्यस्तै गरी अब अन्तिम भनेको चाहिँ अर्थशास्त्र हो। अर्थशास्त्रमा अब नोबेल पुरस्कार दिन थालेको चाहिँ 1969मा हो। कसले पायो सबैभन्दा पहिला? सबैभन्दा पहिला कसले पायो 1969मा? Ragnar Frisch and Jan Tinbergen भन्नेले पाएर छन्। अब 2024को हामीलाई चाहिएको, 24को चाहिँ कसले पाए त भन्दाखेरि चाहिँ Daron Acemoglu, Simon Johnson, James A Robinson भन्ने सबै अमेरिकाका रहेछन्। अब Daron Acemoglu, Simon Johnson, James A Robinson अमेरिकाका। कसरी सम्झिन्छ ट्रिक्स भन्दाखेरि साइमन र रबिन है, साइमन र रबिनको सनले ड्रोनलाई के गरे है, साइमन र रबिनको सनले, रबिनको सन भनेको रबिन्सन, साइमन भनेको साइमन भइहाल्यो, रबिनको सन भनेको रबिनमा पनि सन छ, माथिल्लोमा पनि सन छ, जोन्सन छ, सनले ड्रोनलाई भनेको ड्रारुन एसीमा राखेछन् भनेको एसीमोग्लु छ नि त। त्यही भएर के सम्झिने, अर्थशास्त्र भन्ने बित्तिकै अर्थसँग जोडिएको कुरा हुन्छ। अर्थसँग जोडिएको मैले अहिले धेरै पैसा भयो भने ड्रोन किन्छु भन्ने दिमागमा छ भनेपछि साइमन र रबिनको सनले, साइमन र भन्ने एउटा केटा छ, रबिन भन्ने अर्को केटा छ, तिनीहरूको सनले के गरे त ड्रोनलाई चाहिँ एसीमा राखिदिएछन्। ल एसीमा राखिदिएछन्, एसीभित्र राखिदिएछन्, ड्रोन भेट्टाउँदै भेट्टाइएन। के भएछ, ड्रोन किन्छु भन्ने सोचिरहेको थिएँ मैले पनि। अब साइमन र रबिनको सनले पनि के गर्दैछन् भन्दा त्यो ड्रोनलाई एसीभित्र राखिदिएछन्। यसरी अर्थशास्त्रतर्फका नोबेल पुरस्कार प्राप्त गर्नेहरूको नाम पनि याद गर्न सकिन्छ। अब हामीले सरस्वती भौतिकशास्त्रतर्फ भन्ने बित्तिकै मैले के भनेको थिएँ, भौतिकशास्त्र भनेको फिजिक्स हो। फिजिक्समा चाहिँ फिल्ड के छ, अत्यन्तै धेरै छ, स्कोप छ भन्ने सुनिन्छ हामीले। त्यही भएर फिजिक्समा फिल्ड टनका टन छन् भनेपछि टन आउँछ, फिल्ड आउँछ, त्यति सम्झिनु पर्यो। जोन जे हपफिल्ड, जियोफ्री हिन्टन। त्यस्तै गरी रसायनशास्त्र भन्ने बित्तिकै मैले कुस्माको बन्जी जम्पमा जानु होला। कुस्माको बन्जी जम्पमा एउटा डेभिड भन्ने केटाले खुट्टामा रसी बाँध्छ, हाँसी हाँसी बिस्काएर रसी लाएर जम्प गर भन्ने सम्झिन बनाएको थिएँ।
डेभिड भन्ने केटा हाँसी हाँसी विष खाएर रस्सी लाएर जम्प गर्यो, सम्झिहालिन्छ। त्यसै गरी चिकित्सा शास्त्र। चिकित्सा शास्त्र भनेको अहिलेको हाम्रो डक्टरहरू जो पास गराउनु भएको छ, दुर्गममा काम गर्नुपर्ने हुन्छ। डक्टर भन्ने एउटा भिक्टर, डक्टर भिक्टर थियो, उसले चाहिँ रुकुममा सेवा गर्न गयो, सम्झिहालिन्छ। साहित्यतर्फ, साहित्यको अहिले कुनै कुनै यति मिठा साहित्य हुन्छन् जुन साहित्यलाई कानमै हान्छन्, कानमै हान्छन्, हानकान है, कानमै हान्छन्। त्यसै गरी शान्तितर्फ, शान्तितर्फ भनेको आजकल केटा केटा लजाउँछन् नि त, केटी त शान्ति देखेर आएको छु मैले, शान्तितर्फ हिँड्न किन निहुरेर बसेको भनेर एउटा मैले भनिरहेको छु, त्यो एउटा भिजुअलाइज गर्नु। त्यसै गरी अर्थशास्त्र, अर्थशास्त्र भनेको पैसा हो। मसँग पैसा भएको मैले ड्रोन किन्थेँ, तर त्यो ड्रोन किनेर लिएर आइसकेपछि साथीले चाहिँ ड्रोन किनेर ल्याइसकेछ। साइमन र रोबिनको सनले चाहिँ ड्रोनलाई चाहिँ के गरेछन्, एसीभित्र राखिदिएछन् र थाहा पाइएन। यसरी चाहिँ हामीले नोबेल पुरस्कार प्राप्त गर्ने 2024मा प्राप्त गर्ने व्यक्तिहरूको नाम सम्झिन सकिन्छ। र यस्तै यस्तै ट्रिकी भिडियोहरूको लागि मेरो युट्युब च्यानल इजी लर्न नेपाललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला र एउटा मिठो कमेन्ट पनि छोड्नुहोला। हस् त, नमस्ते, धन्यवाद।